प्रतिनिधि सभाको बैठकमा निरन्तर उठाइएका विषयमा सरकार गम्भीर नभएको भन्दै विपक्षी दलद्वारा विरोध। संसदमा इन्टरनेटको समस्या, इन्टरनेट नभएपछि आजको बैठकको प्रत्यक्ष प्रसारण हुन सकेन। राष्ट्रिय सभाका सांसद विष्णुबहादुर विश्वकर्माद्वारा मन्त्रीहरूको सवारी साधनका लागि साइकलको व्यवस्था गर्नुपर्ने प्रस्ताव। उहाँले भन्नुभयो, मन्त्री सांसदलाई गाडी होइन साइकलको व्यवस्था गरियोस्। पार्टी सिद्धान्त र नीति विपरीत कार्य गरेको भन्दै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङद्वारा मधेसका नेता दीपक जङ्ग ठाकुरलाई निलम्बन। ट्राफिक नियम उल्लङ्घन गरेको आरोपमा सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाह कारवाहीमा, ट्राफिक प्रहरीले तिरायो 500 जरिवाना। सबै प्रदेशमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला विस्तार गर्ने नवप्रवर्तन मन्त्री महावीर पुनको भनाई। नेपाल आयल निगममा अतिरिक्त काम अर्थात् ओभरटाइम गरे बापत दिइँदै आएको भत्ता कटौती गर्ने तयारी। सिफ्ट प्रणालीमा गएपछि वार्षिक करोडौंको बचत। बजेट संशोधनको माग गर्दै विपक्षी दलद्वारा आज पनि मध्य प्रदेश सभाको बैठक अवरोध, अनिश्चितकालका लागि बैठक स्थगित। मन्त्री परिषद बैठकद्वारा नेपाल प्रहरीका 8 जना प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीलाई सरुवा। सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण विधेयक 2083 प्रतिनिधि सभाबाट बहुमतले पारित। त्रिभुवन विमानस्थलका 4000 पूर्व कर्मचारीसँग प्रतिबन्धित क्षेत्रको प्रवेश पास रहेको खुलासा। कर्मचारी सरुवा, अवकाश, राजीनामा वा सेवा छाडिसकेपछि पनि प्रणालीमा सक्रिय रहेको पाइयो। कांग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले बोलाए कांग्रेस संस्थापन इतर समूहको बैठक। प्रदेश भेला सकियो, राष्ट्रिय भेलाको तयारी। महिलाको सुरक्षित आवागमन सुनिश्चित गर्नका लागि आगामी साउन 1 गतेदेखि काठमाडौँ उपत्यकामा पहिलो चरणमा 8वटा ब्लू बस सेवा सञ्चालन गर्ने सरकारको तयारी। झापामा पनि ट्राफिक प्रहरीले नियम विपरीत कालो सिसा प्रयोग गर्ने सवारी साधन विरुद्ध कडा कारबाही सुरु गर्यो। 24वटा गाडीको कालो सिसा निकालियो। विदेश खबरमा कतारमा भइरहेको अमेरिका र इरान बीचको अप्रत्यक्ष वार्ता सकारात्मक। विश्वकप प्रसंगमा बोस्नियालाई हराउँदै अमेरिका विश्वकप फुटबलको प्री क्वार्टर फाइनलमा प्रवेश। इङ्ल्यान्ड र बेल्जियमको पुनरागमन जित, अग्रता जोगाउन नसक्दा कंगो र सेनेगल बाहिरिए। र विश्वकप 2026मा पोर्चुगल र क्रोएसिया पहिलो पटक आम्ने सामने हुँदै। यी हुन् आज असार 18 गते बिहिबारका दिनभरिका मुख्य मुख्य समाचार र ब्रेकिङ न्यूजका हेडलाइन्सहरू। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। र तपाईँले हामीलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम, सधैँ हेर्नुहुन्छ भने रेगुलर र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा लेखिदिनुहोला। र हरेक दिनको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। प्रतिनिधि सभाको बैठकमा निरन्तर उठाएका विषयमा सरकार गम्भीर नभएको भन्दै विपक्षी दलले विरोध जनाएका छन्। प्रतिनिधि सभाको आजको बैठक सुरु हुने बित्तिकै विपक्षी सांसदहरूले आफूहरूले यसअघि उठाएका सीमा लगायतका अन्य विषयमा सरकारले कुनै चासो नदिएको भन्दै उठेर विरोध जनाएका छन्। विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएपछि सभामुख डोलप्रसाद अर्यालले कांग्रेस सांसद खडग बहादुर बुढालाई बोल्न समय दिनुभएको थियो। सांसद बुढाले सरकारले कानूनी राज्य र सुशासनको धज्जी उडाएको आरोप लगाउनु भएको थियो। राहदानी छपाई खरिद प्रक्रियामा आर्थिक अनियमितता भएको कुरा बाहिर आएको भन्दै उहाँले यसको निष्पक्ष र कानून सम्मत छानबिन हुनुपर्ने माग राख्नु भएको छ। उहाँले पहिलेको सम्झौता खारेज गरेर पुरानै कम्पनीलाई बढी मूल्यमा काम दिनका लागि चलखेल भइरहेको समेत आरोप लगाउनु भएको छ। यसैबीच संसदमै इन्टरनेटको समस्या भएपछि आजको संसद बैठक प्रसारण हुन सकेन। इन्टरनेट नभएपछि युट्युबमा आजको बैठकको प्रत्यक्ष प्रसारण नभएको हो। प्रतिनिधि सभाको बैठक 4 दिनपछि बसेको हो। यसअघि प्रतिनिधि सभाको बैठक यही असार 14 गते बसेको थियो। त्यसअघि प्रतिनिधि सभाको बैठक असार 5 गते बसेको थियो। प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टी नेकपाका राष्ट्रिय सभाका सांसद विष्णुबहादुर विश्वकर्माले मन्त्रीहरूको सवारी साधनका लागि साइकलको व्यवस्था गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ। सरकारले अरबौंको गाडीहरू खरिद गर्न लागेको समाचार बाहिर आएको उल्लेख गर्दै उहाँले वर्तमान सरकारका मन्त्रीहरू र सांसदहरू पनि जेनजी पुस्ताका भएकाले उहाँहरूका लागि साइकलको व्यवस्था गर्न उपयुक्त हुने जिकिर गर्नुभएको छ। राष्ट्रिय सभा बैठकको शून्य समयमा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले मधेसका नेता दीपजङ्ग ठाकुरलाई निलम्बन गर्नुभएको छ। ठाकुरले पार्टी सिद्धान्त नीति विपरीत कार्य गरेको भन्दै अध्यक्ष साम्पाङले निलम्बन गर्नुभएको हो। अनेकन सामाजिक समस्याहरू रहि आएकाले मध्य प्रदेशका दीपक जङ्ग ठाकुरलाई आजैको मितिदेखि निलम्बन गरिएको जानकारी गराउँछु। अर्को जानकारी नआउन्जेल निजसँग पार्टी सम्बन्धित कुनै पनि क्रियाकलाप नगर्नु नगराउनुहोला, साम्पाङले सामाजिक सञ्जालमा लेख्नु भएको छ। पार्टीले निलम्बन गरेपछि ठाकुरले सामाजिक सञ्जाल मार्फत नै अध्यक्ष साम्पाङको निर्णयको विरोध गर्नुभएको छ। तपाईँको पार्टी लोकतान्त्रिक नीति नियममा नचल्ने रहेछ, त्यही भएर वैशाख 10 र 11 गतेको निर्णय बमोजिम जेठ 6 गते मध्य प्रदेश गठन भएन। ठाकुरले भन्नुभएको छ, तपाईँले नै भनेको एक व्यक्ति एक पद, तर तपाईँले नै एक व्यक्ति दुई पदको निर्णय लिनु दुःखद हो।
ट्राफिक नियम उल्लङ्घन गरेको आरोपमा सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाह कारबाहीमा पर्नु भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीले मुख्यमन्त्री शाहलाई कारबाही स्वरूप 500 रुपियाँ जरिवाना तिराएको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रमुख रेशम आचार्य सहितका प्रहरी टोली शाहको निवासमै पुगेर जरिवाना तिराएको हो। मुख्यमन्त्री शाहले हेलमेट नलगाई सवारी चलाएको पाइएपछि जरिवाना तिराइएको ट्राफिक प्रहरीको चिटमा उल्लेख रहेको छ। विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले सबै प्रदेशमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला विस्तार गर्ने बताउनु भएको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा भएको राष्ट्रिय विधि विज्ञान प्रयोगशाला विधेयकमाथिको दफावार छलफलमा उहाँले हाल 4वटा शाखा सञ्चालनमा रहेको उल्लेख गर्दै बाँकी प्रदेशमा पनि शाखा विस्तार गरिने बताउनु भएको छ। उहाँले यस वर्षभित्रै कम्तीमा पनि 2वटा नयाँ शाखा स्थापना गर्ने लक्ष्य रहेको स्पष्ट पार्नु भएको छ। उहाँले शाखा विस्तार मात्र नभई ती कार्यालय अत्याधुनिक उपकरणसहित पूर्ण रूपमा सक्षम हुनुपर्नेमा जोड दिनुभएको छ। विगतमा विभिन्न स्थानीय तहमा अस्पताल स्थापना भए पनि आवश्यक जनशक्ति र उपकरणको अभाव हुँदा सञ्चालनमा समस्या देखिएको अनुभव सुनाउँदै उहाँले प्रयोगशालाका शाखामा त्यस्तो अवस्था दोहोरिन नहुने बताउनु भएको छ। उहाँले स्थानीय तहमा भने तत्काल शाखा स्थापना नगर्ने बताउनु भएको छ। उहाँका अनुसार राष्ट्रिय विधि विज्ञान प्रयोगशालाका शाखा केन्द्र सरकार अन्तर्गत सञ्चालन हुने भएकाले स्थानीय स्वार्थ र विवाद सृजना हुने सम्भावना रहन्छ। विधेयकमा स्थानीय तहमा शाखा सञ्चालन गर्ने व्यवस्था राखिए त्यसलाई आधार बनाएर अनावश्यक किचलो उत्पन्न हुन सक्ने उहाँको भनाइ छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले नेपाल आयल निगममा अतिरिक्त काम ओभरटाइम गरे बापत दिइँदै आएको भत्ता कटौती गर्ने तयारी गर्नुभएको छ। निगममा ओभरटाइमका नाममा भइरहेको करोडौं रुपैयाँको अनावश्यक खर्च तथा अनियमितता रोक्न मन्त्री यादवले यस्तो कदम चाल्न लाग्नु भएको हो। नेपाल आयल निगम कर्मचारी प्रशासन नियमावली 2063 अन्तर्गत सेवा सुविधा शीर्षकमा व्यवस्था गरिएको अतिरिक्त कार्य भत्तालाई अब सिफ्ट प्रणालीका आधारमा पुनर्संरचना गर्ने गृह कार्य अघि बढाइएको छ। निगमका ओभरटाइम भत्ताका नाममा गत वर्ष मात्रै वार्षिक करिब 13 करोड रुपियाँसम्म खर्च हुँदै आएको तथ्याङ्क छ। मन्त्री यादवले यस प्रकारको फजुल खर्चले संस्थामाथि आर्थिक भार थप्नका साथै अनियमिततालाई समेत बढावा दिएको निष्कर्ष निकाल्दै उक्त खर्च कटौती गर्ने निर्णय गर्नुभएको हो। नयाँ व्यवस्था लागू भएपछि कर्मचारीहरूलाई अतिरिक्त भत्ता उपलब्ध गराउनुको सट्टा कार्य प्रकृतिका आधारमा विभिन्न सिफ्टमा विभाजन गरेर परिचालन गरिनेछ। यस निर्णयबाट निगमको प्रशासनिक खर्चमा उल्लेखनीय बचत हुने, संस्थाभित्र वित्तीय अनुशासन कायम गर्न सहयोग पुग्ने तथा कार्यप्रणालीलाई थप व्यवस्थित र प्रभावकारी बनाउन मद्दत पुग्ने विश्वास गरिएको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल विरुद्ध 6 दिनको पुनः म्याद थपिएको छ। सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धानको क्रममा पक्राउ परेका पौडेललाई तेस्रो पटक म्याद थप गरिएको हो। विशेष अदालतका न्यायाधीशहरू हेमन्त रावल, दिल्ली रत्न श्रेष्ठ र उमेश कोइरालाको इजलासले म्याद थपको आदेश गरेको हो। पौडेल असार 8 गते सुर्खेतबाट पक्राउ पर्नु भएको हो। उहाँलाई सम्पत्ति शुद्धिकरण विभागले पक्राउ गरेको हो। उहाँले गरेको सेयर कारोबार र सम्पत्तिको शंकास्पद स्रोतको अनुसन्धानको सिलसिलामा पक्राउ गरिएको विभाग स्रोतले बताएको छ। पूर्व अर्थमन्त्री समेत रहनुभएका पौडेललाई विशेष अदालतले यसअघि 2 पटक म्याद थप गरिसकेको थियो। नेपाली कांग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले संस्थापन इतर पक्षको बैठक बोलाउनु भएको छ। आफ्नो निवासमा शुक्रबार बस्ने गरी उहाँले बैठक बोलाउनु भएको हो। आफ्नो निवासमा भोलि बस्ने गरी उहाँले बैठक बोलाउनु भएको हो। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले संस्थापन इतर समूहको नेतृत्व गरिराख्नु भएको छ। उहाँले निवासमा भोलि बैठक राख्नु भएको छ, एक पूर्व पदाधिकारीले भन्नुभएको छ। साथै प्रदेशमा भेला सकेको उक्त समूहले समीक्षा गर्ने र थप रणनीति तय गर्न नेताहरूको बैठक राखेको हो। संस्थापन इतर पक्षभित्र प्रदेश भेला सकिएकाले अब राष्ट्रिय भेला बोलाउनु पर्ने माग पनि छ। काठमाडौँको चुनदेवीमा 15औं महाधिवेशन तयारीका लागि सम्पर्क कार्यालय खोल्ने र राष्ट्रिय भेला बोलाउने लगायतका विषयमा छलफल गर्न बैठक राखिएको नेताहरूले जनाएका छन्। यस विषयमा पूर्व उपसभापति विमलेन्द्र निधि निवासमा पनि आज छलफल भएको थियो। यसै साता चुनदेवी सम्पर्क कार्यालय सञ्चालनमा ल्याउने तयारी छ। यो कार्यालयबाट 15औं महाधिवेशन तयारीका कामहरू हुने नेताहरूले बताएका छन्। गत पुसमा भएको विशेष महाधिवेशनमा तत्कालीन सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला पक्ष सहभागी थिएनन्। उनीहरूले 15औं महाधिवेशन निष्पक्ष रूपमा गर्ने वातावरण तयार गर्न संस्थापन पक्षसँग विभिन्न प्रस्ताव समेत राख्दै आएका छन्।
आगामी साउन 1 गतेदेखि काठमाडौँ उपत्यकामा पहिलो चरणमा 8वटा ब्लू बस सेवा सञ्चालन गर्ने तयारी भएको छ। सरकारले सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अन्तर्गत महिलाको सुरक्षित आगमन सुनिश्चित गर्न साथै प्रदेशमा निशुल्क उक्त बस सेवा सञ्चालन गर्ने तयारी गरेको हो। पहिलो 100 दिनमा 25वटा बस सञ्चालन गरिने पूर्वाधार विकास मन्त्रालयका प्रवक्ता रामहरि पोखरेलले जानकारी दिनुभयो। बस सेवा सञ्चालनका लागि साझा यातायातले अर्थ मन्त्रालयमा राय सुझावका लागि पत्राचार गरेको छ। मन्त्रालयबाट सहमति प्राप्त भए पश्चात पहिलो चरणमा साउन 1 गतेदेखि बस सेवा सञ्चालन गरिनेछ। प्रारम्भिक चरणमा लगनखेल बुढानीलकण्ठ रूटमा 2वटा र थानकोट नागढुङ्गा विमानस्थल रूटमा 2वटा बस सञ्चालन गरिनेछ। चक्रपथ रिङ रोड क्षेत्रमा 4वटा बस सञ्चालन गरिनेछ, जसमध्ये 2वटा क्लकवाइज र 2वटा एन्टी क्लकवाइज दिशामा सञ्चालन हुने मन्त्रालयले जनाएको छ। बजेट संशोधनको माग गर्दै विपक्षी दलले आज पनि मध्य प्रदेश सभा बैठक अवरोध गरेका छन्। प्रमुख प्रतिपक्षी जसपा नेपाल र प्रतिपक्षी जनमत पार्टीले सदन अवरुद्ध गरेका हुन्। बैठकको सुरुमै जनमतका सांसद सञ्जय कुमार यादवले सरकारले 1 करोडको बजेट ल्याउने नाममा टुक्रे योजनाहरू भएको बजेट ल्याएर संघीयतामाथि झनै वितृष्णा बढाउन खोजेको आरोप लगाउनु भएको छ। उहाँले बजेट संशोधन नभएसम्म प्रतिपक्षी दुवै दलले सदन चल्न नदिने अडान लिनुभएको छ। त्यस्तै जसपा नेपालका सांसद उपेन्द्र महतोले पनि बजेट संशोधन हुनुपर्ने वा छानबिन समिति गठन गरे मात्र सदन चल्न दिने बताउनुभयो। प्रतिपक्षीले सदन अवरुद्ध गरेपछि सभामुख राम अशिष यादवले अनिश्चित समयका लागि बैठक स्थगित गर्नुभएको छ। उहाँले अर्को सूचना नहुन्जेलसम्मका लागि बैठक स्थगित भएको घोषणा गर्नुभएको हो। यसअघि बुधबार पनि बजेटमाथि छलफलका लागि बसेको बैठक दुई दलको अवरोधका कारण 10 मिनटका लागि स्थगित गरिएको थियो। पछि बैठक पुनः बस्न सकेको थिएन। सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083 प्रतिनिधि सभाबाट पारित भएको छ। आज बसेको प्रतिनिधि सभा बैठकमा दफावार छलफलपछि विधेयक बहुमतले पारित भएको हो। सभामुख डोलप्रसाद अर्यालले विधेयक बहुमतले पारित भएको घोषणा गर्नुभयो। विधेयकको दफावार छलफलमा प्रकाश चन्द्र परियार, गुरूप्रसाद बराल, गणेश बहादुर विश्वकर्मा, कमल सुवेदी, चन्देश्वर मण्डल, यशोदा कुमारी बराल, भरत बहादुर खड्का, पार्वती विक, महेन्द्र शाही, हरिमोहन भण्डारी र बलावती शर्माले भाग लिनुभएको थियो। छलफलमा भाग लिने सांसदहरूले संशोधन पनि हालेका थिए। अन्तिममा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू प्रकाश चन्द्र परियार, कमल सुवेदी, हरिमोहन भण्डारीले संशोधन फिर्ता लिनुभएको थियो। बाँकी सांसदहरूका संशोधन अस्वीकृत भएका थिए। सरकारले यस सम्बन्धी अध्यादेश ल्याइसकेको छ। अध्यादेशलाई सरकारले प्रतिस्थापन विधेयकका रूपमा पेश गरेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रतिबन्धित क्षेत्रमा प्रवेशका लागि जारी गरिएका 4000 भन्दा बढी प्रवेश पास कर्मचारी सरुवा, अवकाश, राजीनामा वा सेवा छाडिसकेपछि पनि प्रणालीमा सक्रिय रहेको पाइएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको निर्देशनमा गरिएको अध्ययनमा हाल कार्यरत नरहेका कर्मचारीको 4072वटा पास सक्रिय देखिएको पाइएको छ। प्रधानमन्त्री कार्यालयको निर्देशन र समन्वयमा नेपाल नागरिक उड्डयन प्राधिकरणले प्रतिबन्धित क्षेत्रमा प्रवेशका लागि जारी गरिएका उक्त सक्रिय रहेका पुराना प्रवेश पास निष्क्रिय गर्ने प्रक्रिया तीव्र बनाइएको छ। प्राधिकरणका महानिर्देशक मुकेश डंगोलले हाल कार्यरत नरहेका तर प्रणालीमा सक्रिय देखिएका 4072वटा पासमध्ये 507वटा संकलन गरी प्वाल पारेर नष्ट गर्ने तथा प्रणालीबाट निष्क्रिय गर्ने प्रक्रिया सुरु गरिएको बताउनुभयो। सरुवा भएर गएका कर्मचारीका पास फिर्ता गराउन सम्बन्धित निकायलाई परिपत्र जारी गरिएको, केही पास कर्मचारीले स्वेच्छाले फिर्ता गरेका र केहीलाई फोन मार्फत सम्पर्क गरी फिर्ता मागिएको महानिर्देशक डंगोलले जानकारी दिनुभयो। प्राधिकरणका अनुसार सन् 2024 जनवरी 1 देखि हालसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका लागि फोटोसहितका स्थायी प्रवेश पास 12,402 र फोटोसहित अस्थायी पास 1,413 गरी कुल 13,815 पास जारी गरिएको छ। तीमध्ये फोटोसहितका 7,677 पास सक्रिय र 4,725 पास निष्क्रिय रहेका छन् भने फोटोरहित पासमध्ये 1,328 सक्रिय तथा 85 निष्क्रिय छन्। प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल निषेधित क्षेत्र प्रवेश अनुमति पत्र व्यवस्थापन कार्यविधि 2080 तेस्रो संशोधन अनुसार प्रवेश पास निष्क्रिय गर्ने प्रक्रिया नियमित रूपमा सञ्चालन हुँदै आएको जनाएको छ। कार्यविधिको नियम 20 अनुसार कर्मचारी सरुवा, अवकाश, राजीनामा वा अन्य कुनै कारणले जिम्मेवारीमा नरहेमा 3 दिनभित्र प्रवेश पास फिर्ता गर्नुपर्ने व्यवस्था छ। मन्त्री परिषद बैठकले नेपाल प्रहरीका 8 जना प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीलाई सरुवा गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले एआईजीलाई सरुवा गर्ने निर्णय गरेको सरकारका प्रवक्ता शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभएको छ।
सन् 2026 को जुन महिनामा 91,363 विदेशी पर्यटक भित्रिएका छन्। नेपाल पर्यटन बोर्ड एनटीबीले सार्वजनिक गरेको अध्यागमन विभागको तथ्याङ्क अनुसार जुनमा हवाई मार्गबाट आउने पर्यटक गत वर्षको तुलनामा 19.5% वृद्धि देखिएको हो। गत वर्षको यसै महिनामा 76,425 जनाले नेपाल भ्रमण गरेका थिए। त्यसैगरी कोभिड-19 महामारी अघि सर्वाधिक पर्यटन गतिविधि रहेको वर्ष सन् 2019 को जुन महिनामा 74,883 आगमन भएको थियो। त्यसको आधारमा पनि यस वर्षको जुन महिनामा 22.01%ले पर्यटक संख्या वृद्धि भएको हो। जुन महिनामा नेपाल आउने पर्यटक मध्ये सबैभन्दा धेरै दक्षिण एसियाली सार्क मुलुकबाट 48,254 जना आएका छन्, जुन कुल आगमनको 52.8% हिस्सा हो। मुख्य स्रोत बजारमध्ये भारतबाट मात्रै 41,809 जना पर्यटक आएका छन्। अन्य एसियाली मुलुकबाट 16,152 पर्यटक नेपाल आएका छन्, जुन कुल आगमनको 17.68% हो। जसमा चीनबाट 9,995 पर्यटक आगमन भएको छ भने जापानबाट 925, दक्षिण कोरियाबाट 914 तथा थाइल्याण्डबाट 514 पर्यटक नेपाल भित्रिएका छन्। युरोपबाट कुल 6,954 जना नेपाल भ्रमणमा आएका छन्। युरोपेली मुलुकमध्ये बेलायतबाट 2,500, जर्मनीबाट 557 र फ्रान्सबाट 502 पर्यटक आएका छन्। अमेरिकाबाट 11,836 पर्यटक नेपाल आएका छन्, जुन कुल आगमनको 12.95% हो। यस अवधिमा क्यानाडाबाट 1,011 र ब्राजिलबाट 104 पर्यटक आएका छन्। त्यस्तै ओसियानिया क्षेत्रबाट 3,090 जना पर्यटक नेपाल आएका छन्। यो संख्या गत वर्षको तुलनामा 56.35% र सन् 2019 को तुलनामा 57.17%ले बढी हो। यस क्षेत्रमा अस्ट्रेलियाबाट 2,896 तथा न्युजिल्याण्डबाट 194 पर्यटक आएका छन्। अफ्रिकाबाट 292 र मध्यपूर्वबाट 674 पर्यटक नेपाल भित्रिएका छन्। नेपाल पर्यटन बोर्डका वरिष्ठ अधिकृत सन्तोष विक्रम थापाका अनुसार पछिल्ला महिनाहरूमा अन्तर्राष्ट्रिय हवाई सम्पर्क विस्तार, पर्यटन प्रवर्धन अभियान, प्रमुख स्रोत बजारमा गरिएको प्रचार प्रसार तथा नेपालको सुरक्षित र आकर्षक गन्तव्यको छविका कारण पर्यटक आगमनमा निरन्तर सुधार देखिएको हो। सड़क विभागले मनसुनका समयमा हुन सक्ने सम्भावित सड़क अवरोध र प्राकृतिक विपत्तिलाई मध्यनजर गर्दै देशभर उच्च सतर्कताका साथ पूर्व तयारी पूरा भएको जनाएको छ। विभागले यस वर्ष पनि आफ्नो स्थापित कार्यविधि अनुसार राजमार्गहरूमा हुने अवरोध तत्काल हटाउन र यातायात व्यवस्था सुचारू राख्न विशेष योजना अघि सारेको हो। सड़क विभागका महानिर्देशक डाक्टर विजय जैसीका अनुसार विभागले हेर्ने कुल 15,000 किलोमिटर सड़क सञ्जालमध्ये करिब 10,000 किलोमिटर सबै मौसममा चल्ने सड़कमा विशेष प्राथमिकताका साथ जनशक्ति र उपकरणहरू परिचालन गरिएको छ। विभागले तय गरेको नीति अनुसार मुख्य राजमार्गहरूमा पहिरोका कारण सड़क अवरुद्ध भए दिउँसोको समयमा आधा घण्टाभित्र प्राविधिक टोली पुग्ने र सामान्य अवस्थामा 2 घण्टाभित्र बाटो खुलाउने लक्ष्य राखिएको छ। महानिर्देशक जैसीले सेतु नामक सफ्टवेयर मार्फत देशभर रहेका 277वटा हेभी इक्विपमेन्ट र तिनका अपरेटरहरूको लाइभ लोकेसन ट्र्याक गर्ने व्यवस्था मिलाइएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, यस सफ्टवेयरको माध्यमबाट कुन उपकरण र अपरेटर कहाँ छन् भन्ने कुराको प्रत्यक्ष निगरानी गर्न सकिन्छ। कुनै स्थानमा पहिरो गएको सूचना आउन साथ सो स्थानको सबैभन्दा नजिक रहेको मेसिनलाई तत्काल परिचालन गर्न यसले सहज बनाउनेछ। विभागको यान्त्रिक महाशाखा र सिभिल डिभिजन कार्यालयहरूबीच समन्वय गरी उपकरणहरूलाई जोखिमयुक्त क्षेत्रको नजिकै तयारी अवस्थामा राखिएको छ। नेपालको भौगोलिक अवस्था र कमजोर भू बनावटका कारण जुनसुकै स्थानमा पहिरोको जोखिम रहने तथ्यलाई आत्मसात गर्दै विभागले सम्भावित जोखिमयुक्त स्थानहरूको पहिचान गरेको छ। नेपाली कांग्रेसको भातृ संगठन नेपाल तरुण दलले पार्टीबाट खटिएका केन्द्रीय प्रतिनिधिहरूसँग आवश्यक समन्वय गरेर क्रियाशील सदस्यता अद्यावधिक र वितरण अभियानलाई प्रभावकारी रूपमा सञ्चालन गर्न मातहताई अनुरोध गरेको छ। अध्यक्ष मनिष कोइरालाले आज तरुण दलका जिल्ला अध्यक्षहरूलाई परिपत्र गरेर क्रियाशील सदस्यता अद्यावधिक र वितरणका लागि 77वटै जिल्लामा पार्टीबाट खटिएका प्रतिनिधिहरूसँग समन्वय गरेर अभियान प्रभावकारी रूपमा सञ्चालन गर्न अनुरोध गर्नुभएको हो। खटाइएका प्रतिनिधिहरूले 2083 असार 20 गतेभित्र सम्बन्धित जिल्लामा पुगेर अभियान सञ्चालन गर्ने भएकाले उहाँहरूसँग आवश्यक समन्वय, सहकार्य तथा सहजीकरण गरी पालिका तथा वडा तहसम्म अभियानलाई प्रभावकारी रूपमा सञ्चालन गर्नुहुन अनुरोध गरिन्छ, परिपत्रमा भनिएको छ। अभियान अवधिभर केन्द्रीय कार्यालयसँग नियमित सम्पर्क तथा प्रगति विवरणको जानकारी गराएर अभियान सम्पन्न भएपछि आवश्यक प्रतिवेदन समयमै पठाउन पनि परिपत्रमा भनिएको छ। कांग्रेसले केही दिन अघि 35 वर्ष मुनिका युवालाई प्राथमिकतामा राखेर नयाँ क्रियाशील सदस्यता वितरण गर्न, छुटेका क्रियाशील सदस्यहरूको सदस्यता अद्यावधिका लागि सहजीकरण गर्न केन्द्रीय प्रतिनिधिहरू खटाएको थियो।
झापामा पनि ट्राफिक प्रहरीले नियम विपरीत कालो सिसा प्रयोग गर्ने सवारी साधन विरुद्ध कडा कारबाही सुरु गरेको छ। आपराधिक गतिविधि नियन्त्रण तथा सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै कालो सिसा प्रयोग गर्ने गाडी विरुद्ध कारबाही थालिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले जनाएको छ। झापामा 2 दिनमा 24वटा चार पाङ्ग्रे गाडीको कालो सिसा निकालेको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक सन्तोष राईले बताउनुभयो। उहाँले मंगलबार 15वटा र बुधबार 9वटा गाडीको कालो सिसा निकालिएको जानकारी दिनुभयो। कालो सिसा प्रयोग गरेर हतियार, लागौषध, सुन, अवैध मुद्राको ओसार पसार गर्ने तथा फरार अपराधीहरू लुकीछिपी हिँड्ने गरेको पाइएपछि प्रहरीले कडाई गरेको हो। त्यस्तै विभिन्न हिंसाजन्य र दुर्व्यवहारका घटनाहरू बढ्न थालेका थिए। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 39 अनुसार सवारी धनीले अधिकार प्राप्त अधिकारीको स्वीकृति नलिई सवारीको रङ, सिट संख्या, स्वरूप, इन्जिन वा चेसिसमा परिवर्तन हुने गरी सवारीमा हेरफेर गर्न नपाइने व्यवस्था गरिएको छ। सरकारले बर्दियाबाट जग्गाधनी प्रमाण पूर्जा लाल पूर्जा वितरण सुरु गरेको छ। बर्दिया जिल्लाको बढैया ताल गाउँपालिका 4 का 29 जना भूमिहीन दलित तथा भूमिहीन सुकुम्बासी परिवारलाई लाल पूर्जा वितरण गरेको हो। लामो समयदेखि आफ्नो नाममा जग्गाको स्वामित्व नपाएका स्थानीयले लाल पूर्जा प्राप्त गरेपछि उनीहरू कानूनी रूपमा जग्गाधनी बनेका छन्। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या दीर्घकालीन रूपमा समाधान गर्दै उनीहरूलाई कानूनी रूपमा जग्गाधनी बनाउने सरकारको लक्ष्य अनुसार लाल पूर्जा वितरणलाई थप प्रभावकारी रूपमा अघि बढाइने भूमि व्यवस्था, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। भूमि व्यवस्था, सहकारी तथा संघीय मामिला मन्त्री प्रतिभा रावलले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या समाधानलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताउनु भएको छ। मन्त्री रावलले बर्दियाबाट सुरु भएको लाल पूर्जा वितरणलाई क्रमशः देशभर विस्तार गर्दै वास्तविक भूमिहीन नागरिकलाई जग्गाको कानूनी स्वामित्व दिलाउने बताउनु भएको छ। प्रेस काउन्सिलका कर्मचारी आन्दोलनमा उत्रिएका छन्। महँगी भत्ता नपाएको भन्दै काउन्सिलमा स्थापित कर्मचारी आन्दोलनमा उत्रिएका हुन्। काउन्सिलका मुख्य अधिकृत झविन्द्र भूषाल कार्यकक्षमा रहेका बेला अन्य कर्मचारीहरूले ढोका लगाइदिएर बाहिर बसेका हुन्। कर्मचारीहरूका बीचमा विभेद भएको भन्दै करार कर्मचारी समेत असन्तुष्ट रहेका छन्। गत माघदेखि महँगी भत्ता नपाएको कर्मचारीहरूले बताएका छन्। काउन्सिलमा 22 जना स्थायी कर्मचारी रहेका छन्। उनीहरूले सूचना तथा प्रसारण विभागका महानिर्देशक विरुद्ध पनि आन्दोलन गरेको बताएका छन्। आज सुनचाँदीको भाव बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको भाव आज तोलामा 6,200 रुपियाँले बढेर 2,83,500 रुपियाँ पुगेको छ। यसअघि हिजो सुन तोलाको 2,77,300 रुपियाँमा कारोबार भएको थियो। त्यसै चाँदीको भाव पनि आज तोलामा 180 रुपियाँले बढेर 4,450 रुपियाँ कायम भएको महासंघले जनाएको छ। यसअघि हिजो चाँदी 4,270 रुपियाँमा कारोबार भएको थियो। अब विदेशको खबर। कतारको राजधानी दोहामा अमेरिका र इरानबीच चलिरहेको अप्रत्यक्ष वार्तामा सकारात्मक प्रगति भएको कतारी विदेश मन्त्रालयले जनाएको छ। कतार तथा पाकिस्तानका मध्यस्थकर्तासँग अमेरिका र इरानका प्रतिनिधि मण्डलले छुट्टा छुट्टै रूपमा गरेका छलफलमा उल्लेख्य प्रगति भएको अल जजिराले जनाएको छ। दुवै पक्षले आउँदा चरणका छलफललाई पनि निरन्तरता दिने सहमति गरेका छन्। इरानका पूर्व सर्वोच्च नेताको अन्त्येष्टि सम्पन्न भएपछि अर्को बैठक छिट्टै आयोजना गर्ने भनिएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वार्तालाई शान्तिपूर्ण समाधानतर्फको महत्वपूर्ण कदम भएको प्रतिक्रिया दिनुभएको छ। इरानले युरेनियम सम्वर्धनको अधिकार, हर्मुज जलमार्गमाथिको आफ्नो नियन्त्रण तथा अन्य सुरक्षा सम्बन्धी विषयलाई आफ्नो मुख्य बटम लाइन बनाएको छ। विश्लेषकहरूका अनुसार वार्तामा केही चुनौती भए पनि कूटनीतिक समाधानको सम्भावना भने खुल्ला छ। यसैबीच वार्ताको सकारात्मक संकेतसँगै अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य पनि घटेको छ। तेलको मूल्य झण्डै 2% घट्दै 4 महिना यताकै न्यून बिन्दुमा पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेल झण्डै 71.5 देखि 72 अमेरिकी डलर प्रति ब्यारेलमा कारोबार भइरहेको छ। दुवै पक्षले तनाव थप बढ्न नदिई सम्झौताका प्रावधान कार्यान्वयन, क्षेत्रीय सुरक्षा, हर्मुज जलमार्गमा सुरक्षित जहाज आवागमन तथा इरानको रोक्का सम्पत्ति सम्बन्धी विषयमा थप छलफल गर्ने सहमति गरेका छन्। अब खेल खबर। जापानमा आयोजना हुने 20औं एसियाली खेलकुद एसियाडमा नेपालले 23वटा खेलमा सहभागिता जनाउने निश्चित भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले प्रतियोगिताका लागि नेपालको प्रारम्भिक तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। विश्व खेलकुद पत्रकार दिवसको अवसरमा नेपाल खेलकुद पत्रकार मञ्चले आयोजना गरेको नेपाल इन एसियन गेम्स अन्तर्क्रिया कार्यक्रममा राखेपका सदस्य सचिव रामचरित्र मेहताले नेपालले 23 खेलमा सहभागिता जनाउने निर्णय भइसकेको जानकारी दिनुभयो। उहाँका अनुसार खेलको संख्या टुङ्गो लागिसकेको भए पनि अन्तिम खेलाडी छनौट प्रक्रिया भने अझै बाँकी छ। उहाँले करिब 141 खेलाडी एसियाडमा सहभागी हुन सक्ने सम्भावना रहेको बताउनुभयो। राखेपले यसअघि नै 23 खेलबाट खेलाडी, प्रशिक्षक तथा व्यवस्थापक गरी कुल 194 सदस्य टोली सहभागिताका लागि सहमति जनाएको थियो। यसपटक नेपालबाट कराते, महिला कबड्डी, कुस्ती, उसु, पुरुष क्रिकेट, एथलेटिक्स, जुडो, महिला volleyball, taekwondo, badminton, breaking and dance sports, cycling, e sports, golf, rafting and canoeing, पौडी, squash, soft tennis, skate and skateboarding, table tennis, archery, boxing र टेनिसमा प्रतिस्पर्धा हुने तय भएको छ। अघिल्लो संस्करणमा नेपालले 26 खेलमा सहभागिता जनाएको थियो, तर यसपटक फुटबल, भारोत्तोलन तथा क्लाइम्बिङ स्पोर्ट्सलाई पनि टोलीबाट हटाइएको बुझिएको छ। गत एसियाडमा नेपालले ऐतिहासिक उपलब्धि हासिल गरेको थियो। करातेकी एरिका गुरुङले रजत पदक जितेकी थिइन् भने महिला कबड्डी टोलीले काँस्य पदक जित्दै नेपालको नाम उच्च बनाएको थियो। सदस्य सचिव मेहताले एसियाड तयारीका लागि सरकारले 2 करोड 80 लाख रुपियाँ बजेट विनियोजन गरेको जानकारी दिनुभएको छ। त्यसै प्रतियोगितामा सहभागिता लागि थप 11 करोड 20 लाख रुपियाँ छुट्याइएको उहाँले बताउनुभयो। कार्यक्रममा नेपाल ओलम्पिक कमिटी NOC का अध्यक्ष जीवनराम श्रेष्ठको पनि उपस्थिति रहेको थियो। लामो समयपछि राखेप र NOC नेतृत्व एउटै औपचारिक कार्यक्रममा सँगै देखिएका हुन्। अब विश्वकपको प्रसंग। फिफा विश्वकप 2026 को आयोजक राष्ट्र अमेरिकाले बोस्निया एन्ड हर्जगोभिनालाई 2-0ले पराजित गर्दै प्री क्वार्टर फाइनलमा स्थान सुरक्षित गरेको छ। आज बिहान सम्पन्न खेलमा अमेरिकाका फेलारिन बोलुगुनले 44औं मिनेटमा गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। त्यसअघि उनले 31औं मिनेटमा गरेको गोल अफसाइड ठहरिएपछि मान्यता पाएको थिएन। खेलको 64औं मिनेटमा गोलकर्ता बोलुगुनले रातो कार्ड पाएपछि मैदानबाट बाहिरिनु परेको थियो। त्यससँगै अमेरिका बाँकी समय 10 खेलाडीमा सीमित भएर खेलेको थियो। त्यस्तै 79औं मिनेटमा क्रिस्चियन पुलिसिकले बल पोस्टमा छिराए पनि अफसाइडका कारण गोलले मान्यता पाएन। त्यसपछि 81औं मिनेटमा मलिक टिलम्यानले गोल गर्दै अमेरिकाको अग्रता दोबर बनाएका थिए। 10औं खेलाडीमा रहेर पनि अमेरिका 2-0को जित निकाल्न सफल भएको हो। अब अमेरिकाले प्री क्वार्टर फाइनलमा बेल्जियमसँग प्रतिस्पर्धा गर्नेछ। बेल्जियमले सेनेगलसँगको खेलमा पुनरागमन जित निकाल्दै अन्तिम 16मा स्थान बनाएको थियो। विश्वकप फुटबलमा इङ्ल्यान्ड र बेल्जियमले रोमाञ्चित जित निकाल्दै अन्तिम 16मा स्थान बनाएका छन्। इङ्ल्यान्डले कंगोलाई 2-1ले पराजित गर्दा बेल्जियमले अतिरिक्त समयमा सेनेगललाई 3-2ले हराउँदै प्री क्वार्टर फाइनलको यात्रा तय गरेको हो। कंगोसँगको खेलमा इङ्ल्यान्ड सुरुवातमै पछि परेको थियो। खेलको 7औं मिनेटमा ब्रायन सिपेङ्गाले गोल गर्दै कंगोलाई अग्रता दिलाएका थिए। पहिलो हाफमा पछि परेको इङ्ल्यान्डका लागि कप्तान ह्यारी केन नायक बनेका थिए। उनले 75औं मिनेटमा बराबरी गोल गरे भने 86औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गर्दै टोलीलाई 2-1को जित दिलाएका हुन्। त्यस्तै आज बिहान भएको अर्को रोमाञ्चक खेलमा 2 गोलको अग्रता जोगाउन नसक्दा सेनेगल अन्तिम 16मा पुग्नबाट असफल भएको छ। खेलको 24औं मिनेटमा हबिब डियराले गोल गर्दै सेनेगललाई अग्रता दिलाएका थिए भने 54औं मिनेटमा स्माइला सारले गोल थप्दै 2-0को अग्रता पुर्याएका थिए। तर अन्तिम समयमा बेल्जियमले शानदार पुनरागमन गर्यो। 85औं मिनेटमा रोमेलो लुकाकुले गोल फर्काएपछि 86औं मिनेटमा यौरी टिएलम्यानले बराबरी गोल गर्दै खेल 2-2 को अवस्थामा पुर्याएका थिए। निर्धारित समयपछि खेल अतिरिक्त समयमा पुगेको थियो। अतिरिक्त समयमा सेनेगलका लेमिन केमोराले पेनाल्टी क्षेत्रभित्र फाउल गरेपछि बेल्जियमले पेनाल्टी पायो। टिएलम्यानले यो अवसरलाई गोलमा परिणत गर्दै बेल्जियमलाई 3-2 को अविस्मरणीय जित दिलाएका हुन्। यससँगै बेल्जियम अन्तिम 16मा प्रवेश गर्दा सेनेगलको विश्वकप यात्रा पनि समाप्त भएको छ। र फिफा विश्वकप फुटबलको नकआउट चरणमा भोलि बिहान 4:45 बजे पोर्चुगल र क्रोएसिया खेल्दैछन्। यो खेल क्यानाडाको टोरन्टो रंगशालामा हुनेछ। पोर्चुगल समूह के को उपविजेता र क्रोएसिया समूह एल को उपविजेताका रूपमा नकआउटमा पुगेका छन्। पोर्चुगल र क्रोएसिया बीच विश्वकपमा पहिलो पटक प्रतिस्पर्धा हुन लागेको हो। यस्तै यी दुई टोली बीच अहिलेसम्म 10 पटक प्रतिस्पर्धा भएको छ। यसमा पोर्चुगल 7 र क्रोएसिया 1 खेलमा विजय भएको छ भने 2 खेल बराबरीमा सकिएको छ। यसअघि विश्वकप फुटबलको नकआउटमा आज राति स्पेन र अस्ट्रिया खेल्नेछन्। यो खेल राति 12:45 बजे अमेरिकाको लस एन्जलस रंगशालामा सुरु हुनेछ। स्पेन समूह एचको विजेता र अस्ट्रिया समूह जेको उपविजेताका रूपमा नकआउटमा पुगेका हुन्। सन् 2010को विजेता स्पेन र अस्ट्रिया बीच विश्वकपमा दोस्रो पटक प्रतिस्पर्धा हुन लागेको हो। सन् 1978को विश्वकपमा अस्ट्रियाले स्पेनलाई 2-1ले हराएको थियो। त्यस्तै यी दुई टोली बीच अन्तर्राष्ट्रिय फुटबलमा 16 पटक प्रतिस्पर्धा भएको छ। यसमा स्पेन 9 र अस्ट्रियाले 4 खेल जितेको छ भने 3 खेल बराबरीमा सकिएको छ। विश्वकप फुटबलको नकआउटमा भोलि बिहान 8:45 बजे स्विजरल्याण्ड र अल्जेरिया खेल्नेछन्।
स्विजरल्याण्ड समूह बीको विजेता र अल्जेरिया समूह जेबाट तेस्रो स्थानमा रहने उत्कृष्ट टोली बनेर नकआउटमा पुगेका हुन्। स्विजरल्याण्ड र अल्जेरिया बीच विश्वकपमा पहिलो पटक प्रतिस्पर्धा हुन लागेको हो। यस्तै यी दुई टोली बीच अहिलेसम्म दुई पटक प्रतिस्पर्धा भएको छ। यसमा दुईवटै खेल स्विजरल्याण्डले जितेको थियो। अहिलेसम्म 10वटा टोली प्री क्वार्टर फाइनलमा पुगेका छन्। क्यानाडा र मोरक्को, पाराग्वे र फ्रान्स, अमेरिका र बेल्जियम, ब्राजिल र नर्वे, मेक्सिको र इङ्ल्यान्डले एकअर्कासँग खेल्ने पक्का भएको छ।